ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन छ र हार्दिक स्वागत छ। म सधैँका जस्तै आज पनि राशिफलका साथमा उपस्थित भइसकेको छु र यहाँहरूलाई नयाँ साल 2081 सालको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता र इष्टदेव र अष्टनागहरूले सदा तपाईँको रक्षा गरून् र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै आज म विशेष रूपमा कर्कट राशिका लागि 2081 को साल कस्तो रहेको छ, तपाईँको 2079 80 जे जस्तो रहे पनि साथमा 2081 कस्तो छ र तपाईँको लागि यो राशिमा साढे अढैयाको दशा पनि रहेको छ र शनिको दशा पनि रहेको छ। विभिन्न ग्रहका परिवर्तन, नक्षत्रको परिवर्तन, यसले तपाईँको जीवनमा 2000 नयाँ साल 81मा के कस्ता प्रभावहरू पार्नेछ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा र विभिन्न विषयवस्तुहरूमा तपाईँको लागि कस्तो रहेको छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यसका विषयमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरिदिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र आफ्ना जिज्ञासा, आफ्ना प्रश्नहरू भएमा यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्दछु। नयाँ साल 2081मा यहाँहरूलाई त्रिदेव त्रिमाता, इष्टदेव अष्टनागहरू, कुलपितृ, थानीमानी देवी देवताहरू, पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशबाट तपाईँको घरमा सुख शान्ति समृद्धि दसैँ दिशाबाट तपाईँलाई प्रदान गरून्, आँटेको पुरा होस् भनेर म फेरि पनि नयाँ सालको शुभकामनाका साथमा म आज विशेष रूपमा कर्कट राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि 2081 कस्तो छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, यसका विषयमा आज मैले सम्पूर्ण भविष्यवाणी लिएको छु र यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर अनि लाइक र कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्। आउनुहोस् त यो राशिफललाई तपाईँहरूले सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। हामीले विशेष रूपमा लिइसकेका छौँ कर्कट राशि। कर्कट राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यदि तपाईँको नाम हि हु हे हो डा डी do day dough बाट यदि नाम प्रारम्भ हुन्छ, पहिलो राशिको नाम तपाईँको पहिलो अक्षरबाट यदि प्रारम्भ हुन्छ भने यसमा तपाईँको कर्कट राशि हुने गर्दछ। तपाईँका ग्रह मध्य मात्र छन् र शनिको अढैयाको दशा चलिरहेको छ। आठौँ अढैया शनिले गर्दा तपाईँको शनि अष्टम भावमा कुम्भ राशिमा गोचर गर्नेछ, सप्तमेश र अष्टमेश भएर। यसले गर्दाखेरि शनिले गर्दा केही कार्यहरूमा ढिला हुने, कामहरू छिटो नबन्ने, कामहरू गर्न लागेको केही ढिलो हुन सक्ने योगहरू र केही काममा दुःख पाइने जस्ता योगहरू शनिका कारणले देखिन्छन्। यदि शनिको अढैयाको दशा पनि छ र तपाईँले यदि जीवनमा छिटै आफ्नो कामहरू पूर्ण गर्न चाहनुहुन्छ, जीवनमा प्रगति गर्न चाहनुहुन्छ, राम्रो होस् भन्ने चाहनुहुन्छ, जीवनमा मान सम्मान, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि राज्य पद प्रतिष्ठाहरू प्राप्ति गर्न चाहनुहुन्छ भने श्रद्धालु भक्तजनहरू 2081 का लागि शनिको स्वस्ति शान्ति, शनिको बारेमा तपाईँले पूजापाठहरू आदि, आफूले शनिको मन्त्र जप गर्ने, शनिसँग सम्बन्धित दान गर्ने, शनिको लागि छाया दान गर्ने, यसले गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ। शनिको दशा पनि कम भएर जान्छ, शनिको अशुभ प्रभाव कम भएर जान्छ, जसले गर्दाखेरि 2081मा तपाईँले राम्रो प्रतिफल प्राप्ति गर्न सक्नुहुन्छ। नत्र शनिले तपाईँलाई विभिन्न शारीरिक समस्या, पारिवारिक समस्या, सन्तानको समस्या, शिक्षामा समस्या, अनेक प्रकारका बाधाहरू नल्याउला भन्न सकिँदैन, किनकि यसले हरेक कार्यहरूमा ढिला गराउने देखिएको छ। दुख दिने, परेशानी आइपर्ने, शारीरिक कष्टले पनि तपाईँलाई अत्यन्त सताउने, जस्तै पाइल्स, पिसाबको समस्याहरू आदि, गुप्ताङ्ग सम्बन्धी समस्याहरू, यसले चाहिँ तपाईँलाई पारिवारिकमा पनि अलिकति मनोबलमा तपाईँको लागि अलिकति कमजोर बनाइदिन सक्छ, झगडा गराइदिन सक्छ, छिमेकीसँगको झगडा गराइदिन सक्छ। सातौँ दृष्टि तपाईँको द्वितीय भावमा, बचत भावमा, वाणी भावमा पर्न गइरहेको कारणले तपाईँको राशिबाट अष्टम भावमा शनि रहेको छ। शनिलाई त्यति शुभ मानिएको छैन, त्यहाँमाथि पनि साढे सतीको अढाइयाको दशा छ र यदि तपाईँको कुण्डलीमा शनि साँच्चै नै खराब छन् भने अझै तपाईँलाई निकै प्रकारका दुःखहरू, कष्टहरू, विभिन्न अवरोधहरू, बाधाहरूबाट तपाईँलाई पीडा दिन सक्ने सम्भावना भएको कारणले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने विशेष गरेर पूजा पाठ, हवन, छाया दान, शनिसँग सम्बन्धित दानहरू गर्नुभयो भने राम्रो हुन्छ। जागिरमा उचित स्थानान्तर, कुनै पनि मुद्दा मामिलामा आइलाग्ने, आफ्नै इष्टमित्रहरूबाट धोका पाइने आदिका योगहरू रहेका कारणले वाणीको विचार गर्नु, बोल्दाखेरि होसियारी हुनु, अनेक कुराहरूको सोच विचार गर्नु, राम्रोसँग अगाडि बढ्नु, कुनै पनि काममा आत्तिएर हतारिएर कुनै पनि कामहरू नगर्नु, किनकि अनेक प्रकारका बाधाहरू, अवरोधहरू आइलाग्न सक्ने, मुद्दा मामिला आइलाग्न सक्ने, कुनै लडाइँ झगडाका कारणहरू आइलाग्न सक्ने यस्ता विभिन्न गतिविधिहरू देखिएका छन्। यसमा तपाईँ सजग हुनुपर्ने हुन्छ। इष्टमित्रले धोका दिन सक्छन्, साथीभाइले धोका दिन सक्छन्, आफन्तले धोका दिन सक्छन्, सोचे जस्तो नहुन सक्छ। अनेक प्रकारका बाधा अवरोधको सामना गर्नुपर्ने भएका कारणले गुरु केही अनुकूल देखिएको छ तपाईँको जीवनमा। देवगुरु बृहस्पतिले केही शुभ फल दिन सक्छन्, तर शनि चाहिँ तपाईँको लागि धेरै खराब छ। लामो दूरीको यात्रा गर्दा, सवारी साधन चलाउँदा यदि साँच्चै नै तपाईँको कुण्डलीमा शनि खराब रहेको छ भने लामो दूरीको यात्रा, विदेश यात्रा, तपाईँको विदेश यात्राको लागि लामो दूरीको यात्रा राम्रो छ, तर सवारी साधन चलाएर आफूले कुनै पनि काम गर्दाखेरि आफ्नो नामको सवारी साधन तपाईँको लागि घातक रहेको कारणले कर्कट राशिका व्यक्तिहरूले यो फलामसँग सम्बन्धितका विषयहरूमा यदि शनि खराब छ, तपाईँको लागि नीच राशिमा छ, शत्रु ग्रहबाट पीडित छ, डिग्री वाइज कम छ या वृद्ध अवस्थामा छ या यङ अवस्थामा छ भने यसले निकै बढी दुःख त्यो शनिको लेभल अनुसार यसले चाहिँ तपाईँलाई पीडा दिन्छ भनेर देखिएको छ। र यसै गरी तपाईँको मुद्दा मामिलाबाट टाढा रहनु, चोटपटकबाट अलिकति जोगिनु, देवगुरु बृहस्पतिले केही अनुकूल फल दिने भएका कारणले तपाईँको आफ्नो व्यापार र व्यवसायबाट भने राम्रो आम्दानीहरू, धन प्राप्ति, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति आदि कमाउन सक्ने योगहरू छन्। राम्रो आम्दानी प्राप्त हुन सक्ने देखिएको छ। फेरि पनि तपाईँको लागि अनावश्यक व्यवसायमा भने निकै होसियार, कुनै पनि आफूले नजानेको, नबुझेको, आफ्नो सिप नभएको, आफ्नो कला नभएको क्षेत्रमा हात हाल्नुभयो भने तपाईँलाई घाटा बेहोर्नुपर्ने, अनेक प्रकारका बाधाहरू आउने, अनेक प्रकारका समस्याहरू आउने, अनेक प्रकारका तपाईँले यस्ता बाधा व्याधनहरू भोग्नुपर्ने भएका कारणले श्रद्धालु भक्तजनहरू जोगिनुपर्ने हुन्छ भनेर देखिन्छ। र पार्टनरमा सकेसम्म हात नहाल्नुहोला भनेर देखिएको छ, किनभने निकै समाधान रहनुपर्ने। नवौँ राहुले पाप वृद्धिकारक हुने भएका कारणले झगडा, वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू, अनेक प्रकारका नकारात्मक प्रभावहरूको वृद्धि गर्न सक्ने भनेको देखिएका कारणले वाद विवादमा स्वयं नै टाढा रहनु उचित हुनेछ। कानुनी विषयहरूमा, कानुनी मुद्दा मामिलामा, यस क्षेत्रमा लडाइँ झगडामा तपाईँको लागि जसैसम्म टाढा बस्दा राम्रो हुनेछ भनेर देखिन्छ। आफन्तजनबाट नै धोका हुन सक्ने भएका कारणले आफ्ना कुराहरू, गोप्य रायहरू सेयर नगर्नु, अरूलाई नबताउनु भनेर देखिएको छ। अनेक प्रकारका बाधासँग तपाईँ घेरिन सक्नुहुन्छ। तेस्रो केतुले तपाईँलाई भने विशेष गरेर भाग्य स्थानमा राहु र पराक्रम भावमा केतु रहेका कारणले विशेष गरेर तपाईँलाई केतुले के कस्तो गर्ला त भन्दाखेरि तेस्रो केतुले यदा आकस्मिक लाभहरू, केही पैतृक सम्पत्तिहरू र लामो दूरीको यात्राहरू, भ्रमणहरू, केही दिव्य दर्शनहरू, कामको सिलसिलामा ट्राभलका लागि, विदेशका लागि अनेक प्रकारको त्यो तपाईँलाई चाहिँ यात्रा गराउन सक्ने सम्भावना रहेको छ। र केतुले चाहिँ कुनै ऋण लिनुबाट भने जोगिनु उचित हुनेछ, ऋणमा विचार गर्नुपर्ने देखिन्छ। र यसै गरी वैशाख अश्विनी महिना तपाईँको लागि तुलनात्मक रूपमा केही शुभ, केही राम्रो प्रतिफलहरू प्राप्ति हुन सक्ने देखिएका छन्। श्रद्धालु भक्तजनहरू, यसै गरी कर्कट राशि 2081 को जुन वार्षिक राशिफलमा हामीले निरन्तर लिँदै गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि यो केतुले तपाईँको लागि अलिकति केही शुभ फल दिन्छ भने राहुले निकै खराब देखाएको छ। धर्मकर्ममा मन भड्काउन सक्छ, शनिले खराब गरेको छ। अब विभिन्न ग्रहहरू रहेका छन्, जस्तै सूर्यको गोचरले 2081 का लागि वार्षिक राशिफल अनुसार कर्कट राशिका व्यक्तिहरूलाई विशेष गरेर सूर्य दोस्रो घरको स्वामी हो र सिंह राशिको मालिक हो। तपाईँको दोस्रो घर कुनै पनि व्यक्तिको कुण्डलीमा धेरै महत्त्वपूर्ण मानिन्छ यो घर तपाईँको लागि, किनभने तपाईँलाई धनको घर भनेर, छिमेकीको तपाईँको घर भनेर चिन्ने गरिन्छ। धन जम्मा गर्ने, सेभिङ गर्ने भावलाई विशेष रूपमा मान्ने गरिन्छ, जसका कारणले तपाईँले यस्तो अवस्थामा तपाईँको धन जम्मा गर्ने मद्दत गर्ने गर्दछ भने देशको या तपाईँको लागि विभिन्न स्रोत साधनबाट धनको वृद्धि गरिदिने गरिदिन्छ। ब्याङ्क ब्यालेन्सहरू तपाईँले देखाउन सक्नुहुन्छ। सूर्यनारायण भगवानको कृपाले तपाईँको पैसा केही बचत हुनेछ, आम्दानीका स्रोतहरू बढेर जानेछन्। यसबाहेक केही बोलीको मार्फतद्वारा आफूले अनेक प्रकारका कामहरू, सूर्यलाई हामीले नवग्रहको राजा, प्रतिनिधि, आत्मकारक, पिताकारक ग्रह पनि मानिन्छ भने सूर्य यदि बलवान छन् भने कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको लागि निकै राम्रो प्रतिहरू जीवनमा आउन सक्ने देखिएको छ। र तपाईँको लागि अलिअलि दाँतसँग सम्बन्धितका समस्याहरू आउन सक्ने देखिन्छन्। सूर्यका कारणले गर्दा पारिवारिक जीवनमा परिभाष गर्ने एउटा गोचरको योग चाहिँ तपाईँलाई सानातिना स्वास्थ्य सम्बन्धी समस्यामा अलिकति सजग रहनुपर्ने, खानपिनमा सुधार गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। नडराउनु होला, आफू विशेष रूपमा खानपिनमा ध्यान दिनु, योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। आफूले गरिरहनुभएका काममा तपाईँको लागि निरन्तर दिनुभयो भने राम्रो हुन्छ भनेर देखिन्छ। अलिकति यो खानेकुरामा यदि ध्यान पुर्याइएन, विचार पुर्याइएन भने अलिकति छालाको समस्या, एलर्जी आदिले तपाईँलाई अहङ्कारको भावनालाई विकास गर्न पनि सक्छ। सूर्य एक अग्नितत्व ग्रह हुन्, जसका कारणले आफूलाई नियन्त्रण गर्न, बोलीमा नियन्त्रण गर्न निकै आवश्यक छ। धेरै कामहरू गर्न सकिन्छ, तर यसमा जीवनसाथीको बिचमा तनाव पनि सूर्यका कारणले रहन सक्छ भनेर देखिन्छ। वैवाहिक जीवन जस्तो कुरालाई लिएर समस्याहरू बढ्न सक्छन् सूर्यका कारणले। जीवनसाथीलाई बुझ्नुपर्ने, श्रीमान श्रीमती एक आपसको भावनालाई बुझ्नुपर्ने, उहाँको भावनालाई ध्यान दिनुपर्ने, उहाँको मनलाई ध्यान दिनुपर्ने देखिन्छ। यद्यपि यो सूर्य तपाईँको लागि ठुलो लगानी, आर्थिक लाभ हुने प्रबल सम्भावना चाहिँ देखिएको छ। तपाईँको आफ्नो ब्याङ्क ब्यालेन्स बढेर जानेछ, सफल हुन सक्नुहुन्छ। तपाईँको नयाँ वित्तीय योजनाहरूमा लगानी गर्न जुन भविष्यमा तपाईँको आर्थिक रूपमा बलियो योगहरू देखिन्छ, एक कदम अगाडि बढ्न सक्ने देखिन्छ। खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। यो समयमा तपाईँलाई आर्थिक सफलताहरू प्राप्ति हुनेछन्। समाजमा महत्त्व पाउनुका साथसाथै परिवारमा पनि तपाईँको विचारलाई उच्च राखिन्छ र यसले चाहिँ तपाईँलाई वृद्धि गर्नेछ। नयाँ सम्झौताहरू अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। श्रद्धालु भक्तजनहरू, यसै गरी गणपति भगवानको पूजा गर्नुहोला, दैनिक रूपमा सूर्यनारायणको पूजा गर्नुहोला। ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नाले धेरै शुभ फलको प्राप्ति हुनेछ भनेर देखिन्छ। वहीँ दोस्रो नम्बरमा तपाईँको मङ्गल रहेको छ। मङ्गल ग्रहले पनि विशेष गरेर कर्कट राशिलाई 2081 को वार्षिक जुन भविष्यवाणी छ यसमा चाहिँ यो जति पनि हेर्ने हो भने यहाँहरूका लागि यो मङ्गल पहिला तपाईँको जल तत्व राशिमा गोचर गर्नेछ र वैशाख महिना, यसले गर्दाखेरि तपाईँको लागि यो आगो र पानीसँगको सम्बन्धमा मङ्गल नीच राशिमा मानिने भएका कारणले यसमा चाहिँ तपाईँको 2081 भित्रमा केही मङ्गलले चाहिँ तपाईँलाई मध्यम उतार चढावहरू, केही अशुभ फलहरू, केही राम्रा फलहरू कर्कट राशिसँग अलिकति तपाईँको लागि जीवनमा केही राम्रो पनि हुनेछ र केही अशुभ पनि हुनेछ भनेर देखिन्छ। दुवै प्रकारको प्रमाणहरू यसले दिनेछ। विवाहको लागि मङ्गल योग कारक ग्रह बनेको छ। राजयोग जस्तै परिणाम प्रदान गरिदिनेछ मङ्गलले, त्यति खराब भनेर पनि छैन, धेरै राम्रो शुभ साबितका योगहरू। विवाहको लागि मङ्गल निकै शुभ कारक भएका कारणले यसले नीच भङ्गराजको योग बनाइदिएको छ। तपाईँका लागि विभिन्न घटनाहरू, व्यवहारिक जुन समस्याहरू स्वास्थ्यसँग सम्बन्धित यसले जुन प्रदान गर्नेछ, तर चाहिँ तपाईँको लागि अलिकति स्वास्थ्यलाई चाहिँ उच्च रक्तचापका समस्याहरू, अशुद्धि रगतसँग सम्बन्धित विषयहरूलाई अलिकति ध्यान दिनुपर्ने देखिन्छ। व्यक्तिगत जीवनमा विशेष गरेर कुनै समस्या नआओस् यसमा विचार गरेर, बोलीमा विचार गरेर ध्यान दिएर आवेशमा नआइकन आफ्ना कामहरू गर्नुहोला भनेर मङ्गलले देखाएको छ। बिन्द बाधाहरू केही व्यक्तिगत जीवनमा आउन सक्ने देखिन्छन्, केही तेस्रो व्यक्तिका हस्तक्षेपका कारणले हुन सक्छन्। व्यक्तिगत जीवनमा समस्या कुनै पनि नहोस् भनेर आफूले ध्यान दिएर आफ्ना कामहरू, आफ्ना कर्महरू सही रूपमा गर्नुपर्ने देखिन्छ। राम्रो कुरालाई मङ्गलको यो गोचर अनुकूल नै हुनेछ र तपाईँको लागि कुनै जमिनसँग जोडिएर, ठेक्कापट्टासँग जोडिएर, घर जग्गा समेत जोडिएर तपाईँले कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको लागि निकै राम्रो फलको प्राप्ति, चल अचल सम्पत्ति, भूमि, भवन, मकान आदि सुखको प्राप्ति तपाईँका लागि अगाडि बढ्न सक्ने देखिन्छ। चुनौतीहरू अन्त गर्न सक्ने देखिन्छन्। पारिवारिक जीवनमा सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। अझसम्म तपाईँलाई आफ्ना लक्ष्यहरू प्राप्ति गर्न सक्ने प्रतिज्ञाको योगहरू भावनात्मक रूपबाट शारीरिक शक्तिको बलमा तपाईँको हर क्षेत्रमा अगाडि बढ्न सक्ने योग छन्। विजय प्राप्तिको योगहरू छ। प्रेम सम्बन्धमा तपाईँको लागि भावुकताले समस्याहरू दिन सक्छ, तर बीचबीचमा चाहिँ तपाईँको लागि केही विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। र यसै गरी समग्रमा तपाईँको लागि 2081 को भविष्यवाणीमा मङ्गलले तपाईँलाई केही मध्यम र केही सुफल दिने भएका कारणले मङ्गलको तपाईँले हनुमानजीको पूजा गर्नु, हनुमान बजरङ बाणको पाठ दैनिक रूपमा गर्नुभयो भने धेरै राम्रो प्रतिफल प्राप्ति हुनेछ भनेर देखिएको छ। श्रद्धालु भक्तजनहरू, राजयोग नीच बङ्गराजको योग निर्माण गरिदिएको छ मङ्गलले, जसका कारणले गर्दाखेरि भोलिको भविष्यमा तपाईँलाई निकै राम्रो प्रतिफल प्राप्ति हुनेछ भनेर देखिन्छ। यसै गरी श्रद्धालु भक्तजनहरू जति पनि मिथुन हामीले कर्कट राशि अन्तर्गत जन्म लिनुहुने श्रद्धालु भक्तजनहरूका लागि बुधको तपाईँको लागि सन्तुष्टि, मातासँगको सम्बन्धमा राम्रो, मातृभूमि र व्यक्तिसँगको सम्बन्धमा जोडिने योगहरू बनाइदिएको छ। चौथो भावमा बुध बक्री तपाईँको लागि माता सुखमा वृद्धि गरिदिनेछ। स्नेह, माया, प्रेम र अत्यन्त बुद्धिमान तरिकाले ज्ञानले परिपूर्ण र परिपूर्ण रहेर आफ्नो जीवनमा अनेक प्रकारका सुख, शान्ति, समृद्धिहरू र अत्यन्त बुद्धिमानले ज्ञानबाट परिपूर्ण गर्न सकिने अनेक प्रकारको व्यवहारहरू गर्न सकिने, राम्रो राम्रो प्रतिफल प्राप्त हुन सक्ने, घर जग्गा जमिनसँग सम्बन्धित विषयहरूमा पनि अगाडि बढ्न सकिने, निकै सुख सुविधाहरू बढेर जाने योगहरू रहेका छन्। राम्रो अवस्था देखिएको छ, भाग्यको बल धेरै राम्रो देखिएको छ। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने कर्कट राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू 2081 को जुन भविष्यवाणी छ, बुध पनि तपाईँको लागि शुभ छ भने सूर्य पनि शुभ रहेका छन्। यसै गरी देवगुरु बृहस्पति हामीले यो गोचरको बारेमा कर्कट राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि देवगुरु बृहस्पति तपाईँको लागि वृश्चिक राशिमा भएका कारणले यहाँ निकै शुभ योगहरू, निकै राम्रो प्रतिफलहरू, निकै राम्रो धन सम्पत्तिहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनाइदिएको छ। किन भन्दा देवगुरु बृहस्पतिको यो गोचर कर्कट राशिको 11औं भावमा आय भावमा हुने छन्। देवगुरु बृहस्पति तपाईँको लागि निकै महत्त्वपूर्ण ग्रह मानिएको छ। षष्ठौं घरको स्वामी हुनुका साथसाथै तपाईँको भाग्यशाली स्थान र आर्थिक नवौं घरको स्वामी पनि हो र यसले चाहिँ तपाईँको लागि यहाँ विशेष गरेर 11औं घरमा हुने यो गोचरले तपाईँको लागि सौभाग्य बढाउने, सिद्धि बढाउने, IPO, NGO, online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, विदेशी व्यक्तिसँग मिलेर काम गर्नको लागि, पुत्र प्राप्तिका लागि, विशेष गरेर विवाहको लागि, सन्तानको लागि, प्रेम जीवनको लागि, खेलकुद, कला, सङ्गीत क्षेत्रहरूमा देवगुरु बृहस्पतिको कृपा दृष्टिले निकै भाग्यशाली योगहरू बनेको छ, सिद्धि प्राप्तिको योगहरू बनेको छ। देवगुरु बृहस्पति यस गोचरमा तपाईँलाई निकै राम्रो परिणाम र फलहरू, मनोकामनाहरू तपाईँका लागि जाग्ने योगहरू छन्। कुनै पनि बाधाहरू हटेर जानेछन् भनेर देखिएको छ। धन, पैतृक सम्पत्ति, समृद्धिहरू पनि प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। श्रद्धालु भक्तजनहरू सौभाग्य बढाउनको लागि सिद्धि प्राप्ति भएका छन्। देवगुरु बृहस्पतिको कृपाले उच्च शिक्षा हासिल गर्ने, तपाईँका लागि विभिन्न प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने र मनोकामनाहरू पूर्ण गर्ने, जीवनमा आएका बाधाहरू हटेर जानेछन् भनेर देखिन्छ। व्यापारको क्षेत्रमा नयाँ योजना बनाएर तपाईँले नयाँ नयाँ कल कारखानाहरू, व्यापार व्यवसायमा सफल बन्न सक्नुहुन्छ, उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। तपाईँको छोरा, नाति, पनातिले पनि स्कुलबाट, कलेजबाट राम्रो एउटा अङ्क ल्याउनेछन् भनेर देखिन्छ। जति पनि जीवनमा बाधाहरू शिक्षासँग सम्बन्धित थिए ती हटेर जानेछन्। पढाइमा मन लाग्नेछ देवगुरु बृहस्पतिका कारणले। शिक्षामा उच्च शिक्षा हासिल गर्ने अवसर मिल्ने भएका कारणले देवगुरु बृहस्पति तपाईँको जीवनमा विभिन्न क्षेत्रमा निकै राम्रो सुफलको प्रदान गर्ने भएका कारणले तपाईँको जीवनमा आम्दानीको स्रोतहरू बढ्नेछ। यात्रा, दिव्य दर्शन, देवलय मठ मन्दिर, तीर्थयात्रा देवगुरु बृहस्पतिका कारणले विदेश यात्रा र विभिन्न क्षेत्रमा वृद्धि हुनेछ। आम्दानीको स्रोतहरू बढेर जानेछ। श्रद्धालु भक्तजनहरू भाग्य खुलेको देखिएको छ। नयाँ नयाँ समृद्धि, सफलताहरू, राज्यहरू, पद प्रतिष्ठाहरू प्राप्ति हुने योगहरू रहेका छन्। यसै गरी तपाईँको 2081 को जुन वार्षिक राशिफलमा देवगुरु बृहस्पति अनुसार कार्यस्थलमा तपाईँको प्रभुत्व बढ्नेछ। तपाईँको सम्मानको नजरले हेरिने, तपाईँले आफ्नो वरिष्ठ को आशीर्वाद सजिलै प्राप्त गर्नुहुनेछ र यसले तपाईँलाई आफ्नो कार्यमा स्थापित गर्ने मौका दिनेछ। व्यापारको सिलसिलामा नभएको यात्रा तपाईँका लागि अझ लाभदायक साबित हुनेछ भने यहाँ देवगुरु बृहस्पति भगवान महाराज विराजमान रहँदाखेरि तपाईँका लागि यहाँ तेस्रो घरमा, पाँचौँ घरमा र सातौँ घरमा पूर्ण दृष्टि राख्ने भएका कारणले निकै शुभ योगहरू प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनी र लामो दूरीको यात्रा, मिडिया संस्थासँग सम्बन्धित, विदेशी आउटडोर इन्डोरसँग सम्बन्धितका विषयहरूमा पनि धेरै राम्रो प्रतिफल प्राप्त गराउने देवगुरु बृहस्पतिका कारणले कर्कट राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि देखिएको छ। यसै कारणले गर्दा तपाईँको तेस्रो घरको बृहस्पतिले यो प्रभावले दाजुभाइसँगको सम्बन्धमा मधुरता आउनेछ। उनीहरूबाट तपाईँले भइरहेको समस्या समाधान भएर यो समय निकै प्रगतिको बाटोमा लैजान सक्ने देखिन्छ। तपाईँको कार्यस्थलमा तपाईँका साथीहरू, सहकर्मीहरूसँगको सम्बन्धमा पनि निकै मधुर शब्दबाट व्याख्या गर्न सक्ने र कामहरू बनेर जान सक्ने, जसले तपाईँको सबै पक्षबाट लाभहरू पुग्न सक्ने देखिन्छ। आफ्नो रुचिको विषयहरूको विशेष गरेर पैसा कमाउन सक्ने देखिन्छ। देवगुरु बृहस्पति सप्तम भावमा, पञ्चम भावमा, पराक्रम भावमा बस्दाखेरि तपाईँलाई अनेक प्रकारका शुभ समाचारहरू श्रीमान श्रीमती बीच, पार्टनरसिपसँगको सम्बन्धमा, सन्तानको विषयमा, लभ रिलेसनको बारेमा, सिङ्गल रहनुहुनेहरूका लागि धर्म कर्म, दिव्य दर्शनहरू, देवलय मठ मन्दिरका यी विभिन्न क्षेत्रहरूबाट निकै राम्रो प्रतिफलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र यसै गरी समग्रमा तपाईँका विभिन्न पक्षबाट लाभहरू पुग्नेछ। तपाईँको काममा रुचि बढ्नेछ, पैसा कमाउन सक्नुहुनेछ। यो प्रागमनले प्रेम सम्बन्धको लागि निकै शुभ र अनुकूल हुनेछ र तपाईँको प्रेम सम्बन्धमा प्रेम विवाह गर्ने मौका मिल्न सक्छ। तपाईँले आफ्नो मनपर्ने आफ्नो व्यक्ति, आफ्नो विचार प्रस्तुत गर्न सक्ने देखिएको छ। तिनीहरूले स्वीकार गर्न सक्षम हुनेछन् र विद्यार्थीका लागि पनि यो निकै शुभ समय रहेको छ, अनुकूल रहनेछ र शिक्षामा राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँलाई सन्तानको जन्मको खुसीको अवसरहरू, पुत्र प्राप्ति, पुत्र रत्न प्राप्तिको योगहरू रहेको छ। यदि अभावित हुनुहुन्छ भने पनि र विवाहित हुनुहुन्छ भने त निकै शुभ, सन्तानको प्लानिङ गर्नका लागि, गर्भधारण गर्नका लागि, गर्भवतीका लागि धेरै राम्रो समय, उत्तम पुत्र प्राप्ति, रत्न प्राप्ति हुने देखिन्छ र खुसीका खबरहरू प्राप्ति हुनेछन्, सन्तानको आगमन हुनेछ भने 2081 का लागि जो कर्कट राशि हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूलाई यो देवगुरु बृहस्पतिले अमृत धारा, अमृतको वर्षा प्रदान गर्दै हुनुहुन्छ। जीवन मधुरता रहनेछ भने यसै गरी दाम्पत्य जीवन निकै सुखद रहनेछ। तपाईँको जीवनसाथी बीचमा प्रेम मिलापको हुनेछ भने व्यापार र कार्यहरूमा पनि सफलता मिल्नेछ। व्यापार व्यवसायमा पनि उन्नति र प्रगति गर्ने अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ। र यसै गरी असार महिनाको देखि लिएर तपाईँको अझै त्यस बेलामा चाहिँ केही थोरै प्रतिबल र केही देवगुरु बृहस्पतिबाट केही कमको आशा हुन सक्ने देखिएको छ। मेहनत गर्नु, कर्म गर्नु, अवश्य पनि देवगुरु बृहस्पति यो कार्तिक महिना तपाईँको लागि पूर्ण रूपमा आफ्नो उदयमान रहेर जीवनमा उन्नति, प्रगति, धार्मिक कार्यमा धेरै रुचिहरू बढेर आर्थिक क्षेत्रलाई राम्रो बनाउन सकिने, उन्नति गर्न सक्ने योगहरू रहेका छन् भने भाग्यको ढोकाहरू खुलिएको छ। र यसै गरी तपाईँको उच्च गुणस्तरले तपाईँले यदि देवगुरु बृहस्पति भगवान विष्णुको पूजा गर्नुहुन्छ, पुखराज रत्न धारण गर्नुहुन्छ बिहिबारको दिनमा चोरी औँलामा भने तपाईँको लागि निकै राम्रो प्रतिफलहरू, फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन् श्रद्धालु भक्तजनहरू। यसै गरी यहाँहरू हामीलाई जति पनि हेर्दै हुनुहुन्छ स्वदेशदेखि विदेशसम्ममा, अब शुक्रको गोचर रहेको छ। शुक्रको गोचरले जति पनि कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ, एउटा शुक्रलाई चाहिँ प्रेमकारक, भौतिक कारक, रत्नकारक अनेक प्रकारको यो ग्रह मान्ने गरिन्छ, सुख सुविधाको कारक मान्ने गरिन्छ र दैत्य गुरु हुन् शुक्राचार्य। कर्कट राशिलाई 2081 मा शुक्र ग्रहको फल भने तपाईँको लागि यो विशेष गरेर यसले चाहिँ तपाईँलाई निकै सुखहरू प्रदान गरिदिने, घर घडेरी प्रदान गरिदिने, जग्गा जमिनहरू प्रदान गरिदिने, car, bike, scooter, mobile, TV, computer आदि विभिन्न कारकहरू देखिएका छन्। धेरै राम्रो रहेको छ। पहिलो स्थानमा तपाईँको जीवनमा सुख बढ्नेछ र सुख साधनहरू सही प्रयोग गरेर जीवनमा तपाईँको लागि विशेष गरेर भगवानको कृपा आशीर्वादले तपाईँको निकै शुभ सङ्केत, आर्थिक उन्नतिको सङ्केतहरू जीवनमा निकै राम्रो योगहरू देखिएका छन्। वैवाहिक जीवनमा निकै सौन्दर्यपूर्ण र प्रेमको वृद्धि गरिदिनेछन्। प्रेम जीवनमा प्रेम विवाहको योग जोडाइदिनेछन्। प्रेमको पात्र जुट्नेछ भने जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो छ। कला सङ्गीत क्षेत्रमा, आइपिओ एनजिओमा, अनलाइन डिजिटल मार्केटहरूमा, इन्टरनेसनल मार्केटहरू र यसै गरी डक्टर, इन्जिनियर विशेष गरेर पढ्नेहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरू निकै राम्रो छ भने प्रेम पारिवारिक सुखमा वाहन सुख प्राप्तिको योगदान रहेको कारणले शुक्र ग्रहले पनि तपाईँलाई निकै महत्त्वपूर्ण यो गोचर अवधि स्पेसल तपाईँ सोसल मिडियादेखि लिएर विभिन्न जुन कला सङ्गीत क्षेत्रहरूमा हुनुहुन्छ उहाँहरूले इन्टरनेटको माध्यमतर्फबाट धेरै प्रकारका लाभहरू आर्जन गर्न सक्ने योगहरू रहेका छन्। यदि तपाईँ महिला मित्रहरू हुनुहुन्छ भने यस अवधिमा विशेष रूपमा उहाँहरू सहयोगी बनिदिनेछन् र विशेष गरेर तपाईँको लागि अझै उन्नति प्रगतिका मार्गमा निरन्तर अगाडि बढ्ने अवसरहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न प्रकारका सामाजिक संस्थासँग, समाजसेवासँग जोडिन सक्ने योगहरू छन्। सामाजिक स्तरमा तपाईँको धेरै उच्च स्थान प्राप्ति हुन सक्ने योगहरू रहेको छ। महिला समाजमा तपाईँको आफ्नो एक राम्रो स्थान प्राप्त गर्न सक्ने, यस अवधिमा तपाईँलाई नयाँ नयाँ मानिसहरू मिल्ने, सम्पर्कमा जोडिने अवसरहरू प्राप्त गर्न सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन्। तपाईँको निजी सम्बन्धमा पनि सुधार हुनेछ। यस क्रममा आफ्नो प्रियजनसँग सुखी समय, सुखद समय व्यापित गर्न सक्ने देखिएको छ। तपाईँ यस समयमा घुम्ने योजना पनि बनाउन सक्नुहुन्छ। तपाईँका आरामका साथ आनन्द पनि मिल्न सक्ने देखिन्छ। 2081 सालको यो गोचर शुक्रको तपाईँको लागि कहिल्यै पनि यो शुक्रको गोचरले वैवाहिक जीवनलाई कहिल्यै पनि तनाव नबढाउने र खुसी प्रदान गर्ने योगहरू छन्। तपाईँको सम्बन्ध वैवाहिक जीवनबाट भन्ने केही कुरामा रिसमा चाहिँ यदि कन्ट्रोल गरिएन भने थोरै बाधा अवरोधहरू आउन सक्ने योगहरू रहेको छ। अनावश्यक यो गोचरका कारणले स्वास्थ्यमा तपाईँले ध्यान दिनुपर्छ र बाहिर निस्केर अगाडि बढ्नुपर्छ। कुनै पुरानो रोग बिमारले भने मुक्ति नै मिल्नेछ भनेर देखिन्छ। फेरि पनि स्वास्थ्यमा खानपिनमा सुधार गर्नु, नआत्तिनु, नहतारिनु र स्वास्थ्यमा ध्यान दिनु, केही राम्रो परिणाम, सकारात्मक परिणाम आशा देखिएका छन् र आर्थिक जीवनमा सामाजिक क्षेत्रमा उन्नति प्रगति गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुनेछ, नयाँ मार्गमा अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिएको छ। श्रद्धालु भक्तजनहरू, 2081 को जो भविष्यवाणी हो, यसै गरी सूर्य यहाँहरूका लागि बुध देवगुरु बृहस्पति र अन्य भविष्यवाणीको हिसाबले हामीले विभिन्न नक्षत्र आदिका हिसाबले हेर्ने भने धेरै राम्रो अगाडि बढ्ने नयाँ मार्गहरूका ढोकाहरू खुलेका छन्। र शुक्रदेवबाट तपाईँले अझै उन्नति प्रगति गर्न चाहनुहुन्छ भने विशेष गरेर भगवान शिवलाई इत्रहरू चढाउनु र यसै गरी ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुभयो भने धेरै धेरै राम्रो राम्रो प्रतिफल प्राप्ति हुन सक्ने देखिएको छ। वहीँ कर्कट राशिलाई शनिको बारेमा अब हामी विस्तार रूपमा चर्चा गर्नेछौँ। श्रद्धालु भक्तजनहरू, तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला, किनकि हामी यस्तै यस्तै नयाँ जानकारीहरूका बारेमा लिएर उपस्थित हुने गर्दछौँ। कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई शनि सप्तमेश र अष्टमेश कुम्भ राशि र मकर राशिको मालिक भएर तपाईँको अष्टम भावमा गोचर गरिरहेको छ। यो अवस्थामा अष्टम भावमा रहेको शनिले विभिन्न बाधा, अडचनहरू, समस्याहरू, सङ्कटहरू र त्यहाँमाथि पनि शनि अढाइएको दशा तपाईँको राशिमा चलेको कारणले तपाईँको भाग्यको साथ पाउन केही ढिलो हुने शनिका कारणले देखिएको छ। शनि अलिकति खराब ग्रह हो, ढिलो कारक हो र यसले तपाईँको अझ शनि कुण्डलीमा खराब छ भने अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। हालकी तपाईँको लागि यस दौरानमा आफ्नो प्रयासहरूमा कमी हुन सक्ने देखिएका कारणले यो विशेष रूपमा तपाईँले कसरी हुन्छ शनिलाई स्वस्ति शान्ति गर्ने, छाया दान गर्ने, शनिको मन्दिरमा गएर कालो तिलोहरू दान गर्ने, कम्बल दान गर्ने, जुत्ता छाता आदि दान गरिदिने र यसले तपाईँको लागि अनेक प्रकारका खुट्टाका समस्या, ढाडको समस्या, पाइल्सको समस्या, पिसाबको समस्या, अनेक प्रकारका विकारहरू, स्वास्थ्य सम्बन्धी समस्या लिएर आउन सक्ने देखिन्छ। जागिर पेसामा तनाव बढाउन सक्छ। यसको तेस्रो दृष्टि दशम स्थानमा र यताको तेस्रो दृष्टि वक्री र सिधाको दृष्टि हेर्दाखेरि तीन तीन दृष्टिले हेर्दाखेरि तपाईँको लागि षष्ठम कर्म, यसमा चाहिँ अलिकति यसले चाहिँ वाद विवाद बढाउने भएका कारणले शनि तपाईँको लागि त्यति शुभ मानिएको छैन। कर्कट राशिलाई शनिका कारणले जागिरमा, पेसामा, व्यापारमा तनावको स्थिति सिर्जना गर्छ। प्रेम जीवनमा पनि तपाईँको पार्टनरसँगको यसले अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू ल्याउन सक्ने भएका कारणले शनिको कसरी हुन्छ तपाईँले दैनिक रूपमा पूजा गर्ने, मन्त्र जप गर्ने, ओम सम शनिश्चराय नमः मन्त्र जप गर्ने, वाणी कर्मलाई सही राख्नुभयो भने शनिबाट सुफलको प्राप्ति हुनेछ। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा आउन सक्ने देखिन्छन्। 2081 को भविष्यवाणी अनुसार विशेष गरेर श्रद्धालु भक्तजनहरू केही राम्रो परिणाम प्राप्त हुनका लागि आफूले आफ्नो क्षमता, आफ्नो कर्म, आफ्नो वाणीलाई सुधार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, नत्र अनावश्यक तनावको स्थितिहरू प्राप्ति हुन सक्ने देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कर्मक्षेत्र, यहाँ जीवनसाथीसँगको सम्बन्धमा लडाइँ झगडा, विवादित विषयहरू तपाईँका जीवनमा देखिएका छन्। भाग्यको भर तपाईँले रहनुभन्दा पनि विशेष गरेर यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ आफ्नो मिहिनेतमा, आफ्नो कर्ममा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, आफ्नो कर्ममा अगाडि बढ्नुपर्ने हुन्छ। जागिर पेसाको क्षेत्रमा केही बल्ल राम्रो परिणामहरू आउन सक्छ। यदि नोकरी बदल्दै हुनुहुन्छ, जागिर परिवर्तन गर्दै हुनुहुन्छ भने यसमा विशेष गरेर तपाईँले ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। भाग्यको वृद्धि तब हुनेछ जसले तपाईँले एकदमै जोरदार मेहनत गर्नुहुन्छ भनेर देखिएको छ। श्रद्धालु भक्तजनहरू, शनिको गोचर तपाईँको लागि यो समयमा जागिर पेसामा अन्तमा गएर लगभग तपाईँको लागि यो पुस माघतिर गएर तपाईँको फलदायीको योगहरू बनेको छ, राम्रो बनेको छ, वेतन राम्रो परिणामहरू प्राप्ति हुनेछ भनेर देखिन्छ। श्रद्धालु भक्तजनहरू, यसै समग्रमा केही शुभ केही अशुभ शनिले गुप्त धनको प्राप्ति चाहिँ गराउँछ। पैतृक सम्पत्तिको योग छ, भाग्य चिट्टाको योगहरू रहेको छ। शनिले पैतृक सम्पत्तिहरू तपाईँलाई प्राप्ति हुनेछन्। केही कामको दबावहरू पनि आउन सक्छ, केही मुस्किलहरू आउन सक्छन्। विचार गरेर अगाडि बढ्नुहोला, आफ्नो ख्याल गर्नुहोला भनेर देखिन्छ। श्रद्धालु भक्तजनहरू, मैले जति पनि यो शनिको बारेमा भनेको छु यहाँहरूले त्यसै गरी स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, नत्र अनेक प्रकारका बाधाहरू र अवरोधहरू पनि तपाईँले सहनु गर्नुपर्ने हुन्छ। यसै गरी राहु तपाईँको लागि विशेष गरेर यो गोचर कर्कट राशिका लागि विदेश यात्राको योगहरू बनाइदिएको छ। राहुले तपाईँले अनेक प्रकारका ठाउँका स्थानका यात्राहरू गर्नुहुनेछ। यात्राको सिलसिला तपाईँको धेरै जानेछ। 2081 राहुका कारणले तपाईँको कामको सिलसिला, यात्राको सिलसिला, पढाइको सिलसिला, घुमफिरको सिलसिला, तपाईँलाई देशबाट विदेश जाने अवसरहरू, विदेशको भिजाको लागि तपाईँको लागि देखिएको छ। आफ्नो भाग्यको साथ पूर्ण रूपमा तपाईँलाई राहुले दिने नै देखिन्छ भने र यसै गरी तपाईँको लागि भाग्यस्थानको राहुले चाहिँ तपाईँलाई देवगुरु बृहस्पति वृष राशिमा गोचर गर्ने भएका कारणले सहयोगी कर्कट राशिका लागि धेरै लाभहरू राहुले दिएको देखिन्छ। र 2081 सालमा देवगुरु बृहस्पति चन्द्र राशिबाट आय भावमा तपाईँको लागि राम्रो राम्रो परिणामहरू, सुख शान्ति समृद्धिहरू, जीवनमा प्रगतिहरू, मीन राशिका व्यक्ति विशेष गरेर यहाँ बृहस्पति मीन राशिका गुरु हुन् र तपाईँको यहाँ राहु पनि रहेको कारणले जस्तै तपाईँलाई देवगुरु बृहस्पति जस्तै फल दिनेछ भनेर देखिएको छ। शुभ परिणाम, राम्रो फलहरू दिनेछ। विदेशी स्रोत साधनबाट पैसा कमाउने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। केही खर्च चाहिँ बढ्न सक्छ। तपाईँको बाबासँगको सम्बन्धमा सेवामा पैसा खर्च गर्नुपर्ने अवस्था नहोला भन्न सकिँदैन। श्रद्धालु भक्तजनहरू, यो निकै महत्त्वपूर्ण भविष्यवाणी यहाँहरूका लागि रहेको छ। भूमि, भवन, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, 2081 को जुन हामीले भविष्यवाणी गरेका छौँ उहाँहरूको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो छ भनेर हामी कुराकानी गर्दै गर्दा श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूका लागि मैले के भन्दैछु भने यो राहु देवगुरु बृहस्पतिको फल पनि निकै राम्रो रहेको छ। अब हामीले यसै गरी केतुको बारेमा बुझ्नेछौँ। यो केतु ग्रहले तपाईँलाई 2081 मा जति पनि कर्कट राशि हुनुहुन्छ, कर्कट राशिका व्यक्तिहरूलाई तेस्रो भावको केतुले यो विशेष गोचरकालसम्ममा तपाईँको लागि केही फलदायक र केही लाभकारी, शुभ साबित र केही राम्रो केही नराम्रो दुवै पक्षको फल दिने देखिएका छन् र केही जागिर पेसामा शानदार नै छ। तपाईँले फेरि पनि यो केतु शनिको स्वस्ति शान्ति गर्नु, तपाईँले मन्त्र जप गर्नु र तपाईँले आफूले आफ्नो काममा प्रयास गर्नु निकै शानदार, तब मात्र सफलता प्राप्ति हुने, भाग्यको साथहरू प्राप्ति हुन सक्ने, तपाईँको रूपमा निश्चित रूपमा सफलता प्राप्ति हुने, विदेश जाने, विदेश गएर राम्रो धन सम्पत्ति कमाउने, राम्रो अवसरहरू, विकासको योगहरू, कामहरू गर्न सक्ने केतु कन्या राशिमा यो गोचरले तपाईँलाई विशेष रूपमा तपाईँको नोकरीका राम्रा राम्रा अवसरहरू भने निकै प्राप्ति हुनेछन् र पटक पटक विदेश यात्राको योगहरू बनेको छ। राम्रो राम्रो अवसरहरू देखिएका छन् र तपाईँलाई सन्तुष्टि प्राप्ति हुनेछ। तेस्रो भावको केतुले तपाईँलाई साहस, आँट, बल, पराक्रमको वृद्धि गरिदिनेछ भनेर देखिन्छ। 2081 को वार्षिक राशिफलमा यो विशेष गरेर देवगुरु बृहस्पति केही उसमा तपाईँको लागि यो महिनामा तपाईँलाई विशेष गरेर केही राम्रो परिणामहरू, शुभ फलहरू, सकारात्मक परिणामहरू यो गोचरले चाहिँ तपाईँको करियरमा निकै प्रगति प्राप्ति हुने, आयमा वृद्धि हुने, जस्तो आइपिओ, एनजिओ, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल, मल्टिनेसनल स्टक मार्केटहरू, अनेक तरिकाका लाभहरू प्राप्त गर्न सक्ने यस्ता गतिविधिहरू विशेष रूपमा यहाँ श्रद्धालु भक्तजनहरूका लागि कर्कट राशि हुने सम्पूर्णलाई देखिएको छ। शनि जस्ता, मङ्गल जस्ता ग्रहहरूको मङ्गलबार शनिबारको व्रत बस्नु र दान पुण्य गर्नु तपाईँको भाग्य अवश्य नै उदय हुनेछ। श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव र अष्टनागहरू सम्पूर्ण देवी देवताले रक्षा गरून्, आँटेको पुगोस् ताकेको पुगोस् भनेर म यस भिडियोबाट बिदा चाहन्छु र फेरि गरेर म सिंह राशिमा यहाँहरूका साथमा म उपस्थित हुनेछु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, जय माताजी।